Hello guys, welcome back to my another vlog. आज चाहिँ म फेरि अर्को भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ म चिकन बनाउन गइरहेको छु। म हजुरलाई चिकन कसरी बनाउँछु देखाउँछु है त। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ युट्युबमा नयाँ हो, सो हजुरहरू केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने एकदम आनन्द तरिकाले दिनुहोला। के छ मेरो कमी कमजोरी म चाहिँ सुधार्ने छु। र आज चाहिँ म चिकन बनाउन गइरहेको छु। म चाहिँ कसरी चिकन बनाउँछु भनेर हजुरहरूलाई देखाउँछु है त। ल सुरु गरौँ। अब चाहिँ प्याज काटेर रेडी गराइसकेको छु। यता चाहिँ मैले कराई बसालेँ अनि मैले चाहिँ तोरीको तेल राख्छु यसमा चाहिँ। तेल तातिसकेछ, सो म प्याज राख्छु। भएपछि म चाहिँ चिकन राख्छु यसमा। यता चाहिँ म मेरो बाबुको लागि चिकन बोइल गर्दैछु। बच्चालाई चाहिँ बोइल चिकन दिन्छु म। यता चाहिँ हाम्रो लागि। यता चाहिँ चिकन पाक्दै गर्छ, उता म चिकनको लागि मसला रेडी गर्दै गर्छु। मैले जिरा, धनियाँ, ल्वाङ सुकमेल, मरिच अनि त्यसपछि खोर्सानी, अदुवा, लसुन राखेको छु। अब चाहिँ मैले यसलाई ग्राइन्ड गर्छु। यता चाहिँ चिकन पाक्दैछ। मसला चाहिँ रेडी भइसक्यो। पिसेपछि चाहिँ यस्तो देखियो मसला। चिकन यतिको ब्राउन ब्राउन भइसकेपछि चाहिँ म यसमा नुन एड गर्छु। चाहिँ यतिको रेड भइसक्यो। अब यसमा चाहिँ म मसला एड गर्छु। मसला यतिको पाकिसकेपछि म चाहिँ अब टमाटर एड गर्छु। टमाटर चाहिँ तल राख्छु म। अब चाहिँ म बेसार एड गर्छु। म चाहिँ बेसार लास्टमा हाल्ने गर्छु। लास्टमा हाल्दा चाहिँ अलि लाग्छ भन्ने कुरा भन्ने भएको भएर। यसलाई चाहिँ एकछिन ढाकेर टमाटर मजाले पाक्न दिन्छु। अब म चाहिँ एकछिन ढाकिदिन्छु। अब चाहिँ हेरौँ है त चिकन पाक्यो कि पाकेन, कस्तो भयो। टमाटर पनि पाकिसकेछ। चिकन चाहिँ रेडी भइसक्यो। पाकिसकेपछि चाहिँ यस्तो देखियो, हजुर देख्न सक्नुहुन्छ।
Okay, thank you so much guys for watching my video. आज चाहिँ मैले चिकन बनाएर सकाइसकेँ र म फेरि पनि हजुरहरूमा आज अर्को भिडियो लिएर आउनेछु। त्यति बेलासम्म मेरो अरू भिडियोहरू पनि हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, thank you.